जनताको परिवर्तनको चाहनाबाट उदाएको बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारप्रति देशभर उच्च अपेक्षा देखिएको छ, जहाँ वर्षौंदेखि जगडिएको भ्रष्टाचार अन्त्य, कानुनको प्रभावकारी कार्यान्वयन र स्वस्थ अर्थतन्त्रलाई चलायमान बनाउने मागलाई वर्तमान सरकारले ठोस कदम चाल्न आवश्यक छ।
नेपालको राजनीतिमा नयाँ आशा र गहिरो अपेक्षासहित बालेन्द्र शाह नेतृत्वको सरकार सुरु भएको सन्दर्भलाई सत्ता परिवर्तन मात्र नभई जनताको लामो समयदेखिको निराशा, आक्रोश र परिवर्तनको चाहना मानिएको छ। वर्षौंदेखि भ्रष्टाचारले जकडिएको राज्य संयन्त्र, कानून निर्माणमा सक्रिय तर कार्यान्वयनमा भने कमजोर प्रशासन र न्याय प्रणालीप्रतिको घट्दो विश्वासले देशमा नागरिकले विकल्प खोजेका हुन्। यही पृष्ठभूमिमा भएको निर्वाचनले एउटा स्पष्ट सन्देश दिएको छ। जनताले नै सबैभन्दा शक्तिशाली शक्ति हुन् र उनीहरूले चाहे भने स्थापित राजनैतिक संरचनालाई पनि परिवर्तन गर्न सक्छन्। लगभग स्पष्ट बहुमत सरहको जनसमर्थनले नयाँ सरकारलाई केवल शासन गर्ने अधिकार मात्र दिएको छैन, यसले जिम्मेवारी पनि थपेको छ कि अब परिणाम दिनै पर्छ। नेपालमा भ्रष्टाचार केवल आर्थिक अपराध मात्र होइन, यो विकासको सबैभन्दा ठूलो अवरोध बनेको छ। नीति निर्माणदेखि कार्यान्वयनसम्म हरेक तहमा फैलिएको अनियमितताले राज्यप्रतिको विश्वास कमजोर बनेको छ। विगतमा धेरै सरकारहरू आए, भ्रष्टाचार नियन्त्रणको नारा पनि उठाइयो, तर व्यवहारमा बेवास्ता गरिए। उच्च तहका व्यक्तिहरू नै कारबाहीबाट जोगिने प्रवृत्तिले दण्डहीनताको संस्कार बलियो बनायो। यही कारणले अबको सरकारसँग जनताको पहिलो अपेक्षा नै भ्रष्टाचार विरुद्ध कडा र निष्पक्ष कदम चाल्नु हो। केवल भाषण मात्र होइन, व्यवहारमा देखिने गरी अनुसन्धान, पारदर्शिता र कानूनी कारबाही आवश्यक छ, जसले सन्देश पनि दिन सकोस् कि कानून सबैका लागि बराबर छ। नेपालमा कानूनको अभाव कहिले समस्या रहेन, समस्या त यसको कार्यान्वयनमा नै छ। न्याय प्रक्रियामा ढिलाइ, जटिलता भएको अवस्थामा अबको सरकार केवल नयाँ कानून बनाउने मात्र होइन, विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन नै अहिलेको जनादेश हो। पारदर्शी अनि जवाफदेही सरकार र सरकारी निकाय, चुस्त दुरुस्त सेवा प्रवाह नै अहिले सबै नेपालीको चाहना हो।
सबभन्दा पहिले त हामी यो जुन अहिले जुन हाम्रो रासपाले जुन जित्नु भएछ नि, उहाँलाई हामी बधाई दिन चाहन्छु कि हाम्रो देश नेपाललाई एकदम शान्तिपूर्ण रूपमा जुन हाम्रो जनताको जुन चाहना छ, सबभन्दा पहिले यो देशमा शिक्षा, त्यसपछि स्वास्थ्य, खानेपानीको व्यवस्था, वातावरणको सृजना र एक आपसमा सद्भाव र प्रेम होस् र यो देशलाई रोजगारतर्फ लिएर जानु पर्यो। रोजगारहरू पुरै भत्किसकेको छ। जस्तै कि हेर्नुहोस्, हाम्रो जनकपुरको चुरोट कारखाना, गाईघाटको सिमेन्ट फ्याक्ट्री, विराटनगरको जुट मिल, वीरगन्जको चिनी मिल, चप्पल कारखाना काठमाडौँको, त्यसपछि हेटौडाको कपडा कारखाना सबै गोलमोल भइसकेको छ, बन्द भइसकेको छ। उहाँहरूलाई सञ्चालन गर्नुपर्यो।
अनि भ्रष्टाचारमा संलग्न मान्छेहरू विगत 35-40 वर्षदेखि धुवाधार तरिकाले जुन भ्रष्टाचार गरिरहेका छन्, यिनीहरूलाई एउटा नियम र सिद्धान्तले बाँधेर कानुनी रूपबाट यिनीहरूलाई टार्गेट लिएर अथवा धम्क्याउने भन्दा पनि पोलिसी अनुसारै कानुनको दायराभित्र ल्याएर यिनीहरूसँग पुरानो पैसा उठाउनै पर्छ। यो विविध कारणहरूमा अनि कर्मचारी तन्त्रमा घुमाउरो पाराले पैसा खाने, अब त्यसलाई अनेक तरिकाले बहानाबाजी गर्ने, अनि राजस्व उठाउनलाई दुनियाँ बहानाहरू बनाएर ढिलो गराउने, अनि कामहरू ल्याङ्गरिङ गर्ने र राजस्व उठ्न ढिलो गर्ने, यस्ता कामहरू चाहिँ निरुत्साहित गर्नुपर्छ।
बालेन्द्र शाह नेतृत्वको सरकारप्रति जनताको उच्च अपेक्षा स्वाभाविक हो। अब नागरिकले भाषण मात्र होइन, महसुस गर्ने गरी परिणाम चाहेका छन्। यदि सरकारले यी क्षेत्रमा ठोस उपलब्धि हासिल गर्न सक्यो भने नेपालमा नयाँ राजनीतिक संस्कारको सुरुवात हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।